स्वागत छ सबैलाई हाम्रो च्यानल लर्नर सिरिजमा। र आज हामी राष्ट्रिय अनुसन्धान विभागलाई सोधिएको 2077 10 महिना 10 गते यानि अघिल्लो सालको प्रश्नपत्रहरू लिएर आएछौँ र त्यसका उत्तरसहित हामी यसमा सेकेन्ड पेपरको, आज हामी सेकेन्ड पेपरको कुरा गर्नेछौँ। फर्स्ट पेपरको मैले पहिल्यै भिडियो हेरेर राखिसकेको छु, तपाईँले यहाँ च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र आज हामी सेकेन्ड पेपर जुन तपाईँलाई यसमा 100 मार्कको आउँछ सेकेन्ड पेपरमा, तपाईँ यो प्रश्नहरू हेर्न सक्नुहुन्छ, 100 मार्कको प्रश्न हुन्छ। अनि यो तपाईँलाई 2 घन्टा 30 मिनटको हुनेछ। यसमा विषय भनेको हाम्रो नेपाली, अङ्ग्रेजी र गणित, यानि कि नेपाली, इङ्ग्लिस, म्याथ। र आज हामी नेपाली र इङ्ग्लिसको यसको सोल्युसनहरू हेर्नेछौँ। तपाईँले कसरी यसको सोल्भ गर्न सक्नुहुन्छ त्यो हामी यस भिडियोमा आज हामी हेर्नेछौँ। यहाँ तपाईँ यसको प्रश्न हेर्न सक्नुहुन्छ। तपाईँलाई नेपालीमा सबभन्दा बढी आउँछ, 40 मार्क आउँछ त्यो भने तपाईँलाई इङ्ग्लिसमा 30 मार्कको र त्यसपछि म्याथमा पनि 30 मार्क आउँछ। जम्मा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 27वटा क्वेसनहरू रहेछ जम्मा मिलाएर। यहाँ तपाईँको यस्तो फर्मेट आउँछ, 4वटा यसरी हुन्छ, यस्तै टाइपको तपाईँलाई आउँछ क्वेसनहरू। अब हामी यसको सोल्युसनहरू हेर्नेछौँ। र अब तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला तथा सबै सोल्युसन हेर्नको लागि तथा सबै यसको उत्तर हेर्नको लागि तपाईँ यस भिडियोलाई अन्तसम्म हेर्न सक्नुहुन्छ। अब लाग्छौँ हामी यसको सोल्युसनहरूतर्फ। र आज हामी नेपाली र इङ्ग्लिसको हेर्नेछौँ, नेक्स्टमा हामी गणितको यानि म्याथको हेर्नेछौँ। सो लागौँ आजको भिडियोतर्फ। अब हामी दोस्रो पत्रको क्वेसन र उत्तरहरू यसको स्टेप बाई स्टेप हेर्नेछौँ। र आज हामी नेपाली र इङ्ग्लिसको हेर्नेछौँ। त्यसपछि हामी अब नेक्स्ट पार्टमा म्याथको हेर्छौँ, किनकि भिडियो तपाईँको लामो हुन्छ यो सबै राख्यो भने एकचोटि। अब हामी यसको प्रश्नहरू हेर्नेछौँ। र खण्ड कमा हाम्रो 40 मार्कको हुनेछ। यो भनेको हाम्रो नेपाली हो सुरुमा। र यसको अब हामी यसको प्रश्नतर्फ जानेछौँ। र प्रश्न नम्बर 1 रहेको छ, रेखाङ्कित मोटो अक्षरका पदहरूको पदवर्ग पहिचान गर्नुहोस्। अनि यसको प्रश्न रहेको छ, तपाईँको यो शब्दवर्गबाट यो प्रश्न रहेको छ, ओहो यो वर्ष त हामीलाई कोरोनाले निकै सतायो। त्यसै गरी यहाँ हामीले चिन्नुपर्ने हुन्छ कुन पद हो, नाम हो, सर्वनाम हो, के हो भनेर हामीले यहाँबाट चिन्नुपर्ने हुन्छ। जस्तै ओ भनेको हाम्रो यो विस्मयादि बोधक हो। यो तपाईँलाई दुईवटा पद हुन्छ नि, विकारी पद र अविकारी पद। यो भनेको हाम्रो अविकारी पदमा पर्छ। अनि जति पनि अविकारी पदमा पर्छ त्यसलाई यदि तपाईँलाई भित्रको थाहा छैन भने तपाईँ यहाँ ब्राकेटमा अव्यय पनि लेख्न सक्नुहुन्छ अविकारी पदलाई। जति पनि अविकारी पद छ, विस्मयादि बोधक, क्रिया विशेषण, नामयोगी, सबैलाई हामी अव्ययले जनाउँछौँ। तपाईँलाई यो थाहा छ भने यो पनि लेख्नुहोस्, छैन भने तपाईँ अव्यय मात्र पनि लेख्दा हुन्छ। अनि यसरी ब्राकेटमा अव्यय पनि लेखिदिनुहोस् यसलाई थाहा छ भने सबै कुरा। त्यसै गरी वर्ष भनेको हाम्रो यो नाम भयो, त निपात, यसलाई अव्यय हामी लेख्छौँ। अनि सतायो भनेको क्रियापद। त्यसै गरी अब हामी प्रश्न नम्बर 2 मा जान्छौँ। दुई मार्कको रहेछ। अब त्यसै गरी प्रश्न नम्बर 2 मा हामी हेर्छौँ, अनेकार्थी शब्द र लघुवाची शब्दलाई एक एक उदाहरणसहित चिनाउनुहोस्। यहाँ र हुँदैन यो। अनेकार्थी शब्द र लघुवाची शब्दलाई एक एक उदाहरणसहित चिनाउनुहोस्। यहाँ तपाईँ अनेकार्थी शब्द भनेको अनेक अर्थहरू भएको, त्यसै गरी लघुवाची शब्द भनेको कुनै वस्तुको सानो रूप। अनि अनेकार्थी शब्दको तपाईँलाई यो उदाहरण हेर्ने हो भने कुल एउटा अनेकार्थी शब्द हो, यसको अर्थ अनेक अर्थ हुन्छ। एउटा कुलको अर्थ भनेको वंश हुन्छ, अनि एउटा सम्पूर्ण पनि हुन्छ। यहाँ मेरो ड्यास, यहाँ तपाईँलाई ड्यास राख्नुपर्ने हुन्छ, यहाँ छुटिसकेको छ मेरो, यो कन्भर्ट गर्दाखेरि हो त्यो भइसकेको छ। अनि लघुवाची शब्द भनेको कुनै वस्तुको सानो रूप। अनि यसको काठको के हुन्छ, काठको सानो रूप के भयो हाम्रो टुक्रो। यहाँ तपाईँले ड्यास राखिदिनुहोस्, एउटा छुटिसकेको छ यहाँ। त्यसै गरी काठको यहाँ के भयो टुक्रो, यसको सानो रूप, यो उदाहरण भयो तपाईँलाई। त्यसै गरी अब हामी प्रश्न नम्बर 3 मा हेर्छौँ, तलका उपसर्ग र प्रत्ययलाई एक एक लगाई एक एक शब्द निर्माण गर्नुहोस्।
यो तपाईँलाई उपसर्ग भयो अगाडिमा लाग्ने सु र अभि, अनि सुको अर्थ सु प्लस विचार भयो भनेको सुविचार भयो। त्यसै गरी अभिबाट अभि प्लस मान अभिमान। अनि यो भनेको तपाईँ खमा प्रत्यय रहेको छ, प्रत्ययमा सुरुमा ता छ अनि यसमा हामीले पछाडिमा प्रत्यय लगाउँछौँ। सुरुमा क्रि प्लस ता भयो कर्ता, अनि माया प्लस आलु मायालु, यसरी तपाईँ लेख्न सक्नुहुन्छ। अरू पनि यसको थुप्रै हुन्छ, त्यो पनि तपाईँ लगाउन सक्नुहुन्छ। प्रश्न नम्बर 4 रहेको छ, तल दिइएका वाक्यलाई कोष्ठकमा दिए अनुरूप परिवर्तन गर्नुहोस्। यसमा के रहेको छ भने हामीले यसमा संयुक्त वाक्य, यहाँ के भन्छ गायकले गीत गाएर सबैलाई नचाए, यसको अर्थ परिवर्तन हुनु भएन यसरी। त्यसै गरी प्रश्न नम्बर खमा रहेको छ, भाइ पोखरा बस्छ तर सारङकोट गएको छैन। यसलाई तपाईँलाई सरल वाक्यमा कन्भर्ट गर्ने। यो तपाईँलाई जुन छ नि यस वाक्यलाई सरल भनेको सिम्पल, जसरी यो छ नि हाम्रो, त्यसरी नै यसलाई विच्छेद गर्नु सरलमा। यसको भयो भाइ पोखरा बस्छ अनि भाइ सारङकोट गएको छैन, यसरी तपाईँ लेख्न सक्नुहुन्छ सरल वाक्यमा। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ, तल दिइएको वाक्यलाई कोष्ठकमा उल्लेख भए अनुरूप परिवर्तन गर्नुहोस्। अनि कमा रहेको छ रातो कपडा सुके, यसको बहुवचन के हुन्छ भने राता कपडाहरू सुके। त्यसै गरी प्रश्न नम्बर खमा मैले मुना मदन पढेको छु, यसको हामीले द्वितीय पुरुषमा कन्भर्ट गर्नुपर्छ। द्वितीयमा हामीले के हुन्छ त तिमी तपाईँहरू, त्यसरी यहाँ तिमीले मुना मदन पढेको छौ, अनि त्यही अनुसारले हामीले यो क्रियाहरू पनि परिवर्तन गर्नुपर्ने हुन्छ यसको कर्ता अनुसारले द्वितीय पुरुषमा। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ हाम्रो, तल दिएका वाक्यलाई भविष्यतकाल र अकरणमा परिवर्तन गर्नुहोस्। अनि यसको के हुन्छ प्रश्न, म निदाएछु, यसको भविष्यतकाल के भयो म निदाउने छु भविष्यतकाल। त्यसै गरी प्रश्न नम्बर ख रहेको छ, बादल लागे पानी पर्दछ, यसको अकरण के हुन्छ, अकरण भनेको यसको नेगेटिभ, बादल नलागे पानी पर्दैन, यहाँ नथपिदिनुहोस्। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, यो सबै तपाईँलाई दुई दुई अङ्कको रहेछ, जति पनि मैले भने सबै दुई दुई अङ्कको छ। अनि प्रश्न नम्बर 7 रहेको छ, तल दिइएको वाक्यमा प्रयोग भएको विभक्तिको पहिचान गर्नुहोस्। अनि यसको हरिले विभक्ति यहाँबाट चिन्नुपर्ने हुन्छ। यो वाक्यमा हरिले तिमीलाई किताब ल्याइदियो, यहाँ विभक्ति हामीलाई के भयो लाई, ले र लाई। अनि यो भनेको ले भनेको हाम्रो कुन विभक्ति भयो प्रथमा विभक्ति, किनकि यो प्रथम यहाँ विभक्ति तपाईँलाई विभक्ति परेपछि थाहा हुन्छ। अनि लाई भनेको तपाईँलाई द्वितीय पनि हुन्छ लाई, तर यहाँ के भयो यहाँ सम्प्रदान कारक भएकोले यहाँ केही दान यस्तो टाइपमा हुन्छ भने केही तपाईँलाई दियो भने यस्तो केसमा हामीले चतुर्थ विभक्तिमा पर्छ सम्प्रदान कारकमा। सम्प्रदान कारकसँग लाग्यो भने चतुर्थ विभक्ति हुन्छ, चतुर्थी विभक्ति। यहाँ ड्यास राख्न यो प्रिन्ट कन्भर्ट गर्दा छुटिसकेको छ सबै ड्यासहरू। यहाँ तपाईँलाई यो ड्यासहरू केही राखिदिनु, इक्वल टु राखिदिनु होला अथवा। त्यसै गरी प्रश्न नम्बर 8, यो तपाईँलाई 5 मार्कको रहेछ, शुद्ध पारी लेख्नुहोस्। यहाँ के तपाईँलाई अशुद्ध शब्द दिएको छ, हामी अतिथि सत्कारलाई सर्वश्रेष्ठ मानवीय गुण मान्छौँ। यहाँ तपाईँलाई यहाँ मी यो साइड हुन्छ, हर्षकारमा त्यो भएछ, अतिथि यसरी हुन्छ, अनि सत्कारलाई यो ठिक छ, यो यी माथिमा हुन्छ। त्यसै गरी सर्वश्रेष्ठ यसरी हुन्छ, मानवीय गुण मान्छौँ, यसरी तपाईँलाई करेक्ट गरेर लेख्नुपर्ने हुन्छ। यहाँ तपाईँलाई 2 3 4 4 5 5 4 5वटा रङ शब्द यहाँ रहेको छ, अनि 5 मार्कको पनि तपाईँलाई छ यो। त्यसै गरी अब हाम्रो सारांश आइसक्यो। तपाईँले यो जुन यहाँ प्याराग्राफ दिएको छ नि, यसलाई यो अनुच्छेदलाई तपाईँले पढेर एक तृतीयांशमा सारांश लेख्नुहोस्। यसको जम्मा यसमा 96वटा शब्द रहेको छ। हामीले गर्न सके यसरी तपाईँ गर्न सक्नुहुन्छ। 1 3 यसरी तपाईँले 1 2 3 4 5 6 8 9 10 11 12 लगभग 12 13वटा छ। अनि तलको यो गरिदिनु 1 2 3 4 5 6 7 8 2 सर 96वटा जम्मा छ, 96 97वटा। र 3लाई डिभाइड गऱ्यो भने 32 देखि 33वटा तपाईँलाई यो शब्दमा तपाईँले यसको समरी लेख्नुपर्ने हुन्छ तपाईँले। अनि यहाँ तपाईँले यसको टाइटल पनि एउटा राखिदिनुहोस्, यसको शीर्षक मैले यहाँ के राखेँ, यसको लोकतन्त्र र मानव अधिकार। तपाईँ यसको समरी यसरी पढ्न सक्नुहुन्छ, समराइज गरेर मैले लेखेको छु यहाँ, तपाईँ हेर्न सक्नुहुन्छ यो।
तपाईँलाई बुँदा टिपोट पनि आउन सक्छ यसमा कहिलेकाहीँ। अनि बुँदा टिपोट आयो भने तपाईँ मुख्य मुख्य जुन बुँदा हुन्छ नि त्यहाँबाट टिपेर मुख्य बुँदाहरूलाई अनि त्यहाँबाट तपाईँले यसलाई सारांशमा कन्भर्ट गर्न सक्नुहुन्छ मुख्य बुँदाहरूलाई। यहाँ तपाईँ यो हेर्न सक्नुहुन्छ। अब म यसको अगाडि बढेँ। त्यसै अब हाम्रो निवेदन चिठी आइसकेको छ। काभ्रे धुलीखेल 5 मा बस्ने हर्कबहादुर श्रेष्ठले नवनिर्मित घरमा विद्युत लाइन जडान गर्नका लागि स्थानीय विद्युत प्राधिकरण कार्यालयमा पेश गर्ने निवेदनको नमुना तपाईँलाई तयार। यसरी तपाईँले कसरी निवेदन लेख्ने यसको नमुना तपाईँले लेख्न सक्नुहुन्छ। निवेदन लेख्ने प्रक्रिया हो यो। अनि प्राधिकरणमा तपाईँले श्री महाप्रबन्धकज्यू यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। माथिमा मिति, नेपाल विद्युत प्राधिकरण कहाँको धुलीखेल 5, यो तपाईँले त्यहीँ ठाउँ लेख्दा पनि हुन्छ। 5 काभ्रे तपाईँलाई माथिमा दिएको थियो एड्रेस। अनि विषय के रहेको छ, नयाँ विद्युत जडान सम्बन्धमा। यसरी महोदय लेखेर अब हामीले यसको तपाईँले यसरी निवेदन लेख्न सक्नुहुन्छ। सजिलै छ। मेरो घरमा यो बसोबास गर्न थालेपछि नयाँ घरमा विद्युत शक्ति आवश्यक भएकोले नयाँ विद्युत जडान गरिदिन अनुरोध गर्दछु। मेरो ठेगाना यस प्रकार रहेको छ। यही ठेगाना तपाईँले लेख्दैन यहाँ। त्यसर्थ आपूर्ति गरिएको विद्युतका लागि यसको टाइम टाइममा महसुल तिर्नेछु। अनि हजुरले यो काम छिटोभन्दा छिटो भ्याउनुहुन्छ भन्ने आशा गर्छु। यसरी तपाईँले यसको तपाईँ भवदीय आफ्नो नाम तपाईँले यहाँ यो नाम दिएको छ, आफ्नो नाम तपाईँले नराख्नु होला। यहाँ तपाईँले माथिमा जुन नाम दिएको छ यहीँ तपाईँले राख्नुपर्ने हुन्छ, हर्कबहादुर श्रेष्ठ। अनि खामको नमुना तपाईँले यहाँ यसरी राख्न सक्नुहुन्छ। यहाँ माथिमा टिकट पनि राखिदिनुहोस्, प्रेषक प्रापक भनेको पठाउने पाउने। अब त्यसै गरी हाम्रो रहेको छ प्रश्न नम्बर 11 रहेको छ, मेरो देश नेपाल शीर्षकमा 150 शब्दसम्मको एउटा निबन्ध लेख्नुहोस्। यसमा तपाईँ निबन्ध आफै लेख्नु होला, सजिलै छ। मेरो देश नेपालको बारेमा छ, खासै गाह्रो छैन। यो तपाईँले 150 शब्दसम्म लेख्नुपर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 12 हाम्रो यो ट्रान्सलेसन रहेको छ, नेपालीदेखि इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहोस्। म काठमाडौँमा बस्छु, यसको के भयो, I live in Kathmandu. सीताले खाना खाइन्, सीता एट राइस, यो तपाईँलाई यो पास्टमा छ त्यसैले एट भयो। म शुक्रबार विद्यालय जानेछु, I will go to school on Friday. त्यसै गरी हाम्रो यो खण्ड क भनेको नेपाली हाम्रो भ्याइयो, 30-40 मार्कको तपाईँलाई नेपाली आउँछ, त्यो हाम्रो भ्याइयो। अब हामी खण्ड खमा जानेछौँ इङ्ग्लिसमा। अब हामी खण्ड ख यो इङ्ग्लिसमा जुन हाम्रो 30 मार्कको आउँछ त्यसमा आइसकेको छौँ। अब यसमा तपाईँलाई के छ भने सुरुमा हाम्रो फिल इन the blanks पहिला आउँछ। यसको मैले पहिले पनि राखेको थिएँ यसको, त्यसैले यहाँ यो क्वेसनबाट नै यो मैले पहिले पनि राखेको थिएँ यसको भिडियो। तपाईँ यहाँ पनि हेर्न सक्नुहुन्छ। यसको 13 नम्बरको यो रहेछ हाम्रो fill in the blanks, the suitable word from the bracket. यो हाम्रो ग्रामरबाट हुन्छ सबै आर्टिकलहरू प्रिपोजिसनहरूबाट। यसको प्रश्न नम्बर 1 मा रहेछ the brave soldier was rewarded with a medal हुन्छ यसको। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ I think it will rain in the evening, यसरी हुन्छ। The man who is honest is trusted. त्यसै गरी a page of the book, यो हाम्रो आर्टिकलबाट रहेछ। त्यसै गरी 5 मा रहेको छ neither of the two applicants, यहाँ इज हुन्छ तपाईँलाई। त्यसै गरी 6 नम्बरमा the bus left an hour ago, यो पास्टमा छ। त्यसैले तपाईँ यसको डिटेल हेर्न चाहनुहुन्छ भने कसरी के भयो भने यसको मैले पहिले पनि भिडियो बनाएको छु, पहिले तपाईँ च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यहाँ म सरसर भनिदिन्छु। त्यसै गरी क्वेसन नम्बर 7 रहेछ he is a student of class 10, 8मा अ हुन्छ, 9मा फिनिस हुन्छ, when I finish of the book I will lend it to you. त्यसै गरी क्वेसन नम्बर 10मा each of the girls is brilliant. अब हामी क्वेसन नम्बर 14मा आइसकेछौँ। यो हाम्रो के रहेछ प्यासेज। तपाईँलाई यो 4वटा प्रश्न हुन्छ, सबै एक एक मार्कको छ यहाँ तपाईँलाई। यसमा के भन्छ प्यासेज पढेर तपाईँले यो एन्सर दिनुहोस्। Who are the character in the story, धेरै सजिलो छ, राम एन्ड श्याम क्यारेक्टर भयो। What did they do when they got hot, यहाँ तपाईँले भन्छ they went for a jog, both Ram and Shyam got hot, they went to the nearby pond. दुवैजना गर्मी लागेपछि कहाँ जान्छ पोन्डमा। अनि त्यसै गरी what the problem after they jump in the pond, यहाँ के भयो ओ राम लेफ्ट, रामले के भन्छ सक्स पेनेरै उसले पानीमा कुदिसक्यो, त्यसैले Ram went in water with socks on and it got wet, अन्त त्यसको मोजा भिज्यो। त्यसै गरी अनि कसरी त्यसले how did Ram solve the problem? डीमा रहेको छ, रामले आफ्नो took off the shoes and put them on the branch of a tree. आफ्नो मोजा निकालेर रुखको हाँगामा राखेर यसले समस्या समाधान गरियो। त्यसरी यो सिम्पल रहेछ तपाईँलाई। अब हामी क्वेसन नम्बर 15मा हेर्नेछौँ। यो तपाईँलाई एसे रहेछ सगरमाथा टपिकमा 150 शब्दको, तपाईँ आफै लेख्नु होला, सजिलै छ यो। तपाईँले यो एसेमा केही तपाईँलाई यो चाहियो भने हेल्पहरू पनि त्यसको पनि हामी भिडियो बनाउनेछौँ। तपाईँलाई चाहियो भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 16मा रहेको छ हाम्रो यो लेटर हाम्रो रहेछ। Write a letter to the mayor of municipality, Bhaktapur municipality, pointing out that the street you live is untidy and without light. Mention XYZ as your name. तपाईँले आफ्नो नामको ठाउँमा XYZ राख्नुपर्ने हुन्छ लास्टमा। यहाँ तपाईँ आफ्नो एड्रेस राख्नुहोस्, भक्तपुर नै मैले राखिदिएँ, सानो टिम भक्तपुर, डेट, अनि त्यसरी कसलाई लेख्दै हुनुहुन्छ टु the mayor, Bhaktapur म्युनिसिपालिटीको मेयरलाई। त्यसै गरी सब्जेक्ट लेख्नु के को बारेमा हो, यो स्ट्रिटमा जो प्रब्लम छ यसको बारेमा, in locality. Dear sir, I am, तपाईँको आफ्नो के छ आफ्नो नाम अथवा XYZ, यहाँ मैले XYZ नै तपाईँ राख्नु, यहाँ मैले आफ्नो नाम लेखिसकेको छु, तपाईँले XYZ नै राख्नु होला। त्यसै गरी I am XYZ resident of Sanothimi Bhaktapur, although Bhaktapur is developing rapidly. अनि यहाँ तपाईँलाई के समस्या छ यसरी तपाईँ हेर्न सक्नुहुन्छ। कन्डिसन यसको खराब छ, the authority is not यसको not giving proper maintenance, the street also need lighting for vision, so the corresponding department must focus on our locality for all round development. अनि तपाईँले यहाँ आफ्नो your sincerely आफ्नो नेम तपाईँले यहाँ राख्नु भएन। अनि तपाईँलाई चिठीमा के भन्नु छ, XYZ राख्नुहोस् नामको ठाउँमा, XYZ यहाँ राख्नुपर्ने हुन्छ। यहाँ पनि XYZ राख्नुहोस्। यहाँ मेरो नाम लेख्दैछु, यहाँ नाम नराखे पनि हुन्छ लेटरभित्र, तर यहाँ तपाईँले XYZ राख्नुपर्ने हुन्छ। त्यसै गरी अब हाम्रो लास्ट प्रश्न रहेछ 17 नम्बरको, translate the following sentences into Nepali. Question number 1 रहेछ हार्ड वर्क ब्रिङ सक्सेस। यसको हाम्रो के रहेछ, कडा मेहनत अथवा परिश्रम, कडा परिश्रमले सफलता ल्याउँछ। क्वेसन नम्बर बी रहेछ Chandra is taller than Ganesh, Chandra गणेशभन्दा अग्लो छ। त्यसै गरी सीमा रहेछ house will be built soon, घर छिट्टै बनाइनेछ। यसरी तपाईँ यसको हेर्नुभयो नेपाली र इङ्ग्लिसको मैले यहाँ तपाईँलाई क्वेसन एन्सर प्रस्तुत गरिसकेँ। तपाईँलाई यसमा केही डाउटहरू छ भने तपाईँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अब हामी खण्ड ग को यसपछि जुन हाम्रो 30 मार्कको रहेछ म्याथ गणित, यसको हामी नेक्स्ट भिडियोमा ल्याउनेछौँ पार्ट 2 भनेर। त्यसै गरी आज हाम्रो नेपाली र इङ्ग्लिस भ्याइयो सेकेन्ड पेपरको। तपाईँलाई यसको जम्मा टाइम 2.5 घन्टा हुनेछ इक्जाममा। र हवस् त, तपाईँलाई यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि तपाईँ यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सम्पूर्ण सब्सक्राइब गर्न सक्नुहुन्छ सबैले। हवस् त, धन्यवाद।